नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। राशिफल अन्तर्गत दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि 2082 साल माघ महिनाको प्रारम्भमा द्वितीय भाव धन स्थानमा राहु, चतुर्थ भाव सुख स्थानमा चन्द्रमा, सप्तम भाव प्रणय स्थानमा मङ्गल, अष्टम भाव सङ्कट स्थानमा बृहस्पति, शनिश्चर र केतु, नवम भाव भाग्य स्थानमा सूर्य र बुधको बुधादित्य योग तथा दशम भाव कर्मक्षेत्रमा राशि स्वामी शुक्र ग्रहको उपस्थिति रहनेछ। यस क्रममा बुध ग्रहले कर्मस्थानमा, राशि स्वामी शुक्र ग्रहले लाभ स्थानमा र मङ्गल ग्रहले अष्टम भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट भाग्य स्थानमा रहेको सूर्यको प्रभावले पिता, परिवार अथवा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना बनेको छ। माघ महिना अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। विदेश यात्रा अथवा वैदेशिक परियोजनाका कामबाट फाइदा हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। सामाजिक अथवा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा, प्रशंसा अथवा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तित्वहरूसँग भेटघाट हुने र सल्लाह र सद्भाव प्राप्त गर्ने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। माघ महिना तपाईँको राशि स्वामी शुक्रले कर्मक्षेत्र र लाभ भावको यात्रा गर्ने समय रहेकाले प्रसिद्ध व्यक्तित्वहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ मिल्ने महिना हुनेछ। यसै गरी माघ महिनामा केही चुनौतीहरूसँग सङ्घर्ष गर्नुपर्ने परिस्थिति आउनेछ। व्यवहारिक दायित्वको बन्धनले स्वतन्त्रतामा बाधा पुर्याउनेछ। बन्धु बान्धव तथा गुरुजनसँग मतभेद देखा पर्न सक्छ। केही थकान, आलस्य र अस्वस्थताले पनि लक्ष्य प्राप्तिमा विलम्ब गर्नेछ। प्रेममा असमझदारी बढ्नेछ भने काममा आफन्तको अवरोध देखा पर्न सक्छ। तर अनुभव, चुनौती र आवश्यकता नै कर्मयोगको प्रेरक बन्नेछ। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। पहिले टारिएका आफन्तहरू नजिकिनेछन्। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। अचल सम्पत्तिले उब्जाएको वाद विवाद सम्झौतामा टुङ्गिनेछ। अर्थ अभावले सताए पनि गृहस्थी सुखद रहनेछ। व्यवसाय अथवा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। माघ महिना विद्यार्थीको प्रतिभामा निखार आउने समय रहेको छ। त्यसैले मेहनत अनुसार राम्रो नतिजा हात पार्ने समय रहेको छ। गृहिणीले पतिको कार्यक्षेत्रमा उन्नति र लाभ भएको समाचार सुन्न पाउनुहुनेछ। साथै स्थिर सम्पत्ति अथवा गहना गुरिया जोड्ने अवसर पनि मिल्नेछ। कर्मचारीले बढुवा अथवा प्रशंसा प्राप्त गर्नेछन् भने व्यापारीले पुरानो कर्जा चुक्ता गर्ने र नयाँ लगानीको अवसर पाउने सम्भावना रहेको छ। समग्रमा समय राम्रो रहनेछ माघ महिनामा। यद्यपि पिताको स्वास्थ्य स्थितिप्रति सचेत हुनु राम्रो हुनेछ। अझ राम्रो नतिजा मिलोस् भन्ने उद्देश्यले तपाईँले हरेक सोमबार शिवालयमा आँकको फुल चढाउनु राम्रो हुनेछ। समग्रमा माघ महिनाको 1, 8, 9, 17, 18, 19, 26, 27 र 28 गते चन्द्रमा कमजोर स्थानमा रहने भएकाले यी दिनमा तपाईँ निकै सचेत हुन आवश्यक छ।